आनन्द जय मसीह। तपाईँहरूको माझमा फेरि पनि एउटा छोटो परमेश्वरको वचनलाई लिएर आएको छु। अनि आज चाहिँ म तपाईँहरूसँग एउटा स्टोरीबाट केही कुरा सेयर गर्न गइरहेको छु। आमेन, हालेलुया। यीशुलाई महिमा भएको छ। हालेलुया। हाम्रो येशू जीवित अनि जिउँदो हुनुहुन्छ। हालेलुया। एक समय के हुन्छ भन्दाखेरि एउटा ठोटोरी चाहिँ एउटा हुन्छ नि सानो पनमा, एउटा सानो एउटा कुवामा चाहिँ ऊ खेलिरहेको हुन्छ। अनि उसले त्यो खेल्दै गर्दाखेरि चाहिँ उसले भित्र सोच्छ, त्यो के सोच्छ भन्दाखेरि चाहिँ उसले सोच्दै गर्दाखेरि चाहिँ काश मेरो पनि पखेटा भए म आकाशमा उड्ने थिएँ, यो मैलो पानीमा यो सानो कुवामा त खेलिरहनु पर्थेन भनेर सोच्दै गरेको हुन्छ। त्यतिखेर नै दुईटा बकुला आउँछ र त्यहाँनिर अचानक प्रश्न गर्छ के तिमी आकाशमा उड्न चाहन्छौ? तब उसले हतार हतार भन्छ, यस म उड्न चाहन्छु, तर मसँग पखेटा छैन, म कसरी उड्न सकौँ, मसँग क्षमता छैन, म कसरी माथि उड्न सक्छु र? तब बकुलाले भन्छ, म तिमीलाई माथि माथि उडाउनेछु, तर हामीले जे भनेको त्यो कुरो तिमीले मान्नुपर्छ। जब तिमी माथि उड्दै जान्छौ तब तिमीले चाहिँ आफ्नो मुख नखोल्नु भनेर चाहिँ बकुलाले भनेको हुन्छ। तब एउटा डन्ठी दिन्छ अनि त्यो डन्ठीमा चाहिँ बकुलाले भन्छ, तिमीले यो डन्ठामा चाहिँ मजाले तिम्रो मुखले टोक्नु अनि यो डन्ठालाई पक्रेर चाहिँ हामी माथि उडाउनेछु। अनि बकुलाले भन्छ, हुन्छ, तपाईँले जस्तो भन्नुभयो म त्यस्तै मान्नेछु। तब बकुलाले साँच्चीकै त्यो ठोटोरीलाई माथि माथि उडाउन थाल्छ। जब आफ्नो आफ्नो कुवा छोड्दै जान्छ, आफ्नो ठाउँ छोड्दै जान्छ, आफ्नो त्यो सबै कुरो छोड्दै ऊ माथि माथि उचालिँदै जान्छ, ऊ उचालिँदै जान्छ, ऊ माथि उड्दै जान्छ। अनि जब माथि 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 उड्दै जाँदाखेरि उसले उँधोतिर हेर्दाखेरि आफ्नो साथीहरू पनि जो सानो कुवामा घिनलाग्दो पानीमा ऊ खेलिरहेको देख्दछ। उनीहरू चाहिँ त्यो मैलो पानीमा सानो कुवामा उनीहरू हिलो हिलो भएर खेलिरहेको देख्दै गर्दाखेरि चाहिँ उसले भित्र घमण्ड गर्न थाल्छ, वाह, म त यिनीहरूभन्दा त सबैभन्दा माथि छु, यिनीहरूभन्दा त नि म त सबैभन्दा नि हुन्छ नि सबैभन्दा दामी तरिकाले म माथि छु, ममा हिलो छैन, यिनीहरू त हिलोमा खेलिरहेको छ भनेर ऊ भित्रभित्र नि उसले घमण्डको कुराहरू सोच्न थाल्छ। उसले घमण्ड गर्दै जान्छ, घमण्ड गर्दै उसले आफ्नो हृदयमा सोच्दै गरिरहेको हुन्छ। अनि उसले जति माथि उचाल्यो त्यति नै उसले सबै कुरो भुइँमा देख्छ। उसको साथीहरू सबै कुरो भुइँमा देख्दै जाँदाखेरि चाहिँ उसले भन्छ, यिनीहरू चाहिँ मभन्दा चाहिँ सबैभन्दा तल छ, यिनीहरूभन्दा चाहिँ म सबैभन्दा माथि छु, यिनीहरूभन्दा चाहिँ म सबैभन्दा उचाइमा छु, म सबैभन्दा माथि छु भनेर चाहिँ उसले भित्रभित्र घमण्डको कुराहरू खेलाउँदै गरेको हुन्छ। अनि उसले भन्छ, यिनीहरू त घिनलाग्दो पानीमा छ, यिनीहरू चाहेर पनि म जस्तो हुन सक्दैन, यिनीहरू चाहेर पनि म जस्तो माथि आउन सक्दैन भनेर उसले हृदयमा कुरो खेल्दै खेल्दै गइरहेको हुन्छ। उसले यो कुरो पनि बिर्सिसकेको छ कि ऊ माथि उचालिँदै जाँदाखेरि मलाई चाहिँ बकुलाले माथि माथि उडाउँदैछ भनेर यो कुरो पनि बिर्सिसकेको छ। मलाई कसैले उडाउँदैछ, मलाई कसैले आकाशमाथि उडाउँदैछ भनेर यो कुरो पनि उसले बिर्सिसकेको हुन्छ, बिर्सिसकेको हुन्छ। उसले चाहिँ घमण्डकै कुरो मात्रै गरिरहेको हुन्छ। त्यो उँधो हेर्दै गर्दाखेरि, उसको साथीहरू हेर्दै गर्दाखेरि चाहिँ यिनीहरू चाहेर पनि म जस्तो हुँदैन, यिनीहरू चाहिँ घिनलाग्दो पानीमै हो यिनीहरूको जिन्दगी, यिनीहरूको जिन्दगी चाहिँ त्यो घिनलाग्दो हिलो घारीमै हो भनेर चाहिँ उसले भित्रभित्र घमण्ड गर्दै गर्दाखेरि चाहिँ ऊ टपमा पुऱ्याउँछ बकुलाले। तब त्यतिखेर चाहिँ उसमा त्यो हुन्छ नि हृदयमा खेल्दै गरेको कुराले गर्दाखेरि चाहिँ ऊ त्यो कुरा चाहिँ मुखमा फ्याट्टै निक्लिन्छ, यिनीहरूभन्दा चाहिँ म सबैभन्दा माथि छु भनेर चाहिँ ऊ हाँसेको मात्रै के हुन्छ र एकैचोटि ऊ तल जमिनमा पछारिन पुग्छ। तब त्यतिखेर माथि एउटा बकुला सुइँ उडेर आएर भन्छ, तिमीलाई हामीले भनेको थिएनौँ र तिमी जति माथि जान्छौ तिमीले मुख नखोल्नु भनेर, जब तिमीले मुख खोल्यौ नि तिमी जमिनमा आएर पछार्यौ। यो आज म तपाईँलाई यो स्टोरीबाट के बताउँदैछु भन्दाखेरि नि, जीवनमा तपाईँ कहिले पनि घमण्ड नगर्नुहोस्। जीवनमा तपाईँ कहिले पनि, कहिले पनि, कहिले पनि तपाईँ घमण्ड नगर्नुहोस्। कतिचोटि हामी नि हाम्रो हुन्छ नि हाम्रो जीवनको क्षमतामा नि हामी घमण्ड गर्छौँ। हाम्रो जीवनमा नि हामी कतिचोटि नि हामी घमण्ड गर्दै गरेका हुन्छौँ क्या। कतिजना मानिसले नि आफ्नो धन सम्पत्तिमा घमण्ड गर्दै गरेको हुन्छ। मेरो जस्तो धन सम्पत्ति कसको छ र? मेरो जस्तो रुपियाँ पैसा कसकोमा छ र? मैले जस्तो कसले कमाउन सक्छ र? कसैले चाहेर पनि मैले जस्तो कमाउन सक्दैन, अथवा चाहेर पनि मेरो जतिको धन सम्पत्ति उनीहरूले प्राप्त गर्न सक्दैन जीवनकालमा।
मैले चाहेँ भने नि म मानिसहरूलाई नि म मुठीमा नचाउन सक्छु, त्यति धेरै धन र सम्पत्ति छ। चाहेँ भने नि म यो ठाउँमा नि म जे पनि गर्न सक्छु, मसँग त्यति धन सम्पत्ति छ भनेर नि उसले नि आफ्नो धन सम्पत्तिमा उसले धाक दिँदै गरेको हुन्छ, उसले नि घमण्ड गर्दै गरेको हुन्छ क्या। कतिजना मान्छेहरू नि आफ्नो ज्ञान र बुद्धि, आफ्नो क्षमतामा नि उनीहरूले घमण्ड गर्दै गरेको हुन्छ। मैले जस्तो नि ज्ञान र बुद्धिको कुरा कसले बोल्न सक्छ र? मेरोमा जस्तो ज्ञान र बुद्धि कसकोमा छ र? मैले जस्तो बोल्न कसले सक्छ र? त्यो मानिसले म जतिको बोलेर देखाओस् न, मेरो जतिको ज्ञान र बुद्धि देखाओस् न, अनि मात्रै ऊ मेरो नजिक आउन सक्छ, म जस्तो हुन सक्छ भनेर नि घमण्ड गर्दै गरेको हुन्छ क्या। कति मानिसहरू नि आफ्नो दान र वरदान है, आफ्नो गिफ्टहरूमा नि उसले घमण्ड गर्दै गरेको हुन्छ। मैले जस्तो गीत कसले गाउन सक्छ र? चाहेर पनि त्यो मान्छेले नि मैले जस्तो गाउन सक्दैन, मेरो जस्तो स्वर नि त्यो मान्छेकोमा छैन, म त यस्तो गाउँछु नि, जब गाउँदै गर्दाखेरि मान्छे नि वाह वाह गर्छ, मैले गाउँदै गर्दाखेरि नि मान्छेहरूले नि मेरो प्रशंसा गर्छ भनेर नि मान्छेहरू नि आफ्नो हुन्छ नि दान र वरदानमा नि ऊ घमण्ड गर्दै गरेको हुन्छ क्या। मेरो जस्तो स्वर कसैकोमा छैन, मैले जस्तो गाउने नि कसैले गाउन सक्दैन है, मैले जस्तो नि बाजागाजाहरू, मैले जस्तो इन्स्ट्रुमेन्टहरू कसले बजाउन सक्छ र? चाहेर पनि त्यो मान्छेले नि मैले जस्तो हुन्छ नि इन्स्ट्रुमेन्ट सिक्न सक्दैन, मैले जस्तो बजाउन सक्दैन, म यस्तो दामी बजाइदिन्छु, म हरेक कुरोमा पर्फेक्ट छु, बजाउनमा पर्फेक्ट छु भनेर नि ऊ आफ्नो नि गिफ्टमा नि, आफ्नो नि वरदानमा नि ऊ घमण्ड गर्दै गरेको हुन्छ क्या। कति मानिसहरू नि प्रिचिङ गर्नमा, टिचिङ गर्नमा है उनीहरू घमण्ड गर्दै गरेको हुन्छ। मैले जस्तो नि प्रचार कसले गर्न जान्दछ र? मैले जस्तो टिचिङ कसले गर्न जान्दछ र? म सबैभन्दा बेस्ट र शक्तिशाली प्रचार गर्छु, मेरो जस्तो मण्डली कसको छ र? मेरो जस्तो विश्वासी कसको छ र? मेरो जस्तो टिम कसको छ र? मेरो जस्तो सेवकाई कसको छ र भनेर नि उनीहरू नि त्यो सेवकाईमा घमण्ड गर्दै गरेको हुन्छ क्या। कतिजना मानिसहरू नि आफ्नो पढाइमा नि घमण्ड गरिरहेको हुन्छ। मैले जस्तो नि पढेको कसले छ र? मैले जस्तो पढेको नि व्यक्ति को छ र यो संसारमा? मैले जस्तो पढ्न कसले सक्छ र? मैले जस्तो डिग्री हासिल कसले गर्छ र? है उनीहरू आफ्नो नि घमण्ड, आफ्नो पढाइमा घमण्ड गरिरहेको हुन्छ, आफ्नो एजुकेसनमा उनीहरू घमण्ड गरिरहेको हुन्छ। मैले जस्तो त पढेर देखाउनु पर्यो नि त, मैले जस्तो कसले पढ्न जान्दछ र? कसले पढ्न सक्छ र? घमण्ड गर्दै गरेको हुन्छ। आफ्नो सुन्दरतामा कति मान्छेहरूले घमण्ड गर्दै गरेको हुन्छ क्या। म जस्तो ब्युटिफुल को छ र? है, म जस्तो सुन्दरी केटी को छ र? म जस्तो ह्यान्डसम केटा को छ र? त्यो त मेरो छेउमा आउने लायकको छैन, ऊ त हुन्छ नि मेरो छेउमा आउने योग्यको छैन, किनकि ऊभन्दा त म कैयौँ गुणा म ह्यान्डसम छु, म ब्युटिफुल छु भनेर नि उनीहरू आफ्नो सुन्दरतामा नि उनीहरू घमण्ड गरिरहेको हुन्छ क्या। तर तपाईँलाई थाहा छ, जब नि मान्छेले नि घमण्ड गर्छ क्या, जब मान्छेले नि आफ्नो क्षमता, आफ्नो सबै कुरोमा घमण्ड गर्न थाल्छ नि, तब त्यतिखेर नि ऊ पतनमा नि उसको जीवन पतन हुँदै गरेको हुन्छ। जब मान्छेले नि घमण्ड गर्छ नि, तब त्यतिखेर नि ऊ पतन हुँदै गरेको हुन्छ। जब मान्छेले घमण्ड गर्छ नि, ऊ नि नष्ट हुँदै गरेको हुन्छ। जब तपाईँले बाइबलमा हेर्नुहुन्छ नि, बाइबलमा नि घमण्ड गर्ने मान्छे नि कोही पनि नि असल भएर गएको छैन। बाइबलमा तपाईँले घमण्ड गर्ने व्यक्तिलाई हेर्नुहोस् कि सबै पतन भएर गएको छ। बाइबलमा तपाईँले नि घमण्ड गर्ने व्यक्तिलाई तपाईँले भेटाउनु भयो भने नि सबै पतन भएर गएको छ, सबै नष्ट भएर गएको छ, सबै नि डिस्ट्रोय भएर गएको छ, उनीहरू नि माथिदेखि नि जमिनमा झरेको छ। बुझ्नुभयो कि होइन? अनि त्यो भएको कारणले गर्दा नि घमण्डको नि इनाम चाहिँ नि पतन हो। बुझ्नुभयो कि भएन? जब तपाईँ घमण्ड गर्नुहुन्छ नि, त्यसको इनाम चाहिँ नि पतन हो। जब लुसिफर नि, परमेश्वरले नि लुसिफरलाई नि यस्तो वरदान दिएको थियो स्वर्गीयमा, जब उसले आराधना गर्दाखेरि सबै स्वर्गीय दूतहरू नि मग्न हुन्थ्यो, घुँडा टेक्थ्यो, सबै स्वर्गीय दूतले मान्थ्यो, इभन परमेश्वर पनि मग्न हुन्थ्यो क्या। जब लुसिफरले नि त्यो कुराहरू नि देख्दै गर्दाखेरि नि लुसिफरभित्र नि एउटा घमण्डको हृदय आएको छ, घमण्डको सोच आएको छ, म भन्दा त नि कोही पनि ठुलो छैन यहाँनिर, मैले भन्दा त सबै स्वर्गीयदूतहरूले नि घुँडा टेक्छ, मैले आराधना गर्दा त नि परमेश्वर पनि नि मग्न हुन्छ भनेर नि उसले जब घमण्ड गर्दै थियो नि, तब उसले नि के भन्यो भन्दाखेरि नि, अब चाहिँ म मेरो सिंहासन चाहिँ नि, मेरो स्थान चाहिँ नि म परमेश्वरभन्दा पनि माथि बनाउनेछु। म जस्तो को छ र, म जस्तो आराधना गर्ने को स्वर्गीय दूत छ भन्दै थियो क्या हो। तब त्यतिखेर नि उसले सोच्दै थियो, मैले आराधना गर्दा त परमेश्वर पनि मग्न हुन्छ, सबै स्वर्गीय दूतले मान्छ भनेर उसले जब सोच्दै थियो नि, तब त्यतिखेर नि उसले चाहिँ आफ्नो सिंहासन चाहिँ नि परमेश्वरभन्दा पनि माथि राख्ने कोसिस गर्ने नि, घमण्ड गर्ने नि। त परमेश्वरले यो कुरो थाहा पाए, उसलाई नि परमेश्वरले नि पातालमा नि जमिन मुनि नि उसलाई झारिदिएको छ क्या। अनि त्यसै कारणले गर्दाखेरि नि घमण्डको नि इनाम चाहिँ नि पतन हो। घमण्डको इनाम चाहिँ नि पतन हो। जब बाइबलमा नि जो कोहीले घमण्ड गरे नि परमेश्वरको अगाडि नि, तब त्यो सबै मान्छेहरू नि पतन भएको छ, सबै मान्छेहरू डिस्ट्रोय भएको छ। कुनै राज्यले नि घमण्ड गर्यो, कुनै राजाले नि घमण्ड गरेका परमेश्वरको अगाडि, त्यो राज्य नि पतन भएको छ, त्यो राज्य डिस्ट्रोय भएर गएको छ, त्यो राजा नि डिस्ट्रोय भएर गएको छ। किन भन्दाखेरि नि, किनकि उसले नि घमण्ड गरेको थियो। सो त्यो भएको कारणले गर्दाखेरि म तपाईँलाई के बताउन गइरहेको छु भन्दाखेरि नि, तपाईँले नि त्यो जीवनमा नि कहिले पनि घमण्ड नगर्नुहोस्, घमण्ड कहिले पनि तपाईँले नगर्नुहोस्। परमेश्वरले तपाईँलाई दान र वरदान र परमेश्वरको योग्यताले तपाईँलाई ढाक्नु भएको छ, परमेश्वरको अनुग्रहले तपाईँलाई ढाक्नु भएको छ, परमेश्वरको सामर्थ्य शक्ति र बहुलीले ढाक्नु भएको छ। परमेश्वरको अगाडि नै तपाईँले कहिले पनि घमण्ड नगर्नुहोस् तपाईँको जीवनमा। किन भन्दाखेरि नि मानिस जातिको नि जीवन घाँस जस्तै हो। भजन सङ्ग्रह 103 भन्छ नि कि मानिसको जीवनको आयु त घाँस जस्तै हो। जब घामको तेज आउँछ नि, त्यो घाँस नि ओइलाइ जान्छ क्या। हाम्रो जीवन पनि त्यस्तै हो। यो क्षणिक संसारमा छौँ हामीहरू, केही समयको लागि यो संसारमा छौँ। तब तपाईँलाई थाहा छ यो संसारलाई छोड्नुपर्छ। त्यस्तो नि एउटा हुन्छ नि, एउटा क्षणिक जीवन हामीले जिराखेको छौँ। यो जीवनमा नि हामीले कहिले पनि घमण्ड गर्नु हुँदैन। यदि हामी घमण्ड चाहिँ गऱ्यौँ भने नि हामी पतन हुन्छौँ। तपाईँले जीवनमा कहिले पनि घमण्ड नगर्नुहोस्। किन भन्दाखेरि नि पहिलो पत्रुसको पुस्तकमा नि हामीले यसरी पत्रुसले भनेको हामी भेटाउँछौँ। पहिलो पत्रुसको पुस्तक 5:6 यसरी बताउँदछ, यसकारण परमेश्वरको शक्तिशाली बहुली मुनि तिमीहरू आफैलाई विनम्र तुलाऊ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। आमेन, हालेलुया। परमेश्वरले नि तपाईँलाई नि उचाल्न चाहना गर्नुहुन्छ। परमेश्वरले नि तपाईँलाई नि माथि उचाल्न चाहनुहुन्छ। परमेश्वरको अनुग्रहले नि तपाईँलाई नि, परमेश्वरको शक्तिले, परमेश्वरको बाहुलीले नि तपाईँलाई माथि उचाल्न चाहना गर्नुहुन्छ। परमेश्वरले तपाईँलाई जहिले पनि माथि उचाल्न चाहना गर्नुहुन्छ। बुझ्नुभएको होइन? तर नि तपाईँ र मैले नि परमेश्वरको बाहुली मुनि नि तपाईँ र मैले नि विनम्र बनाउनुहोस्, आफूले आफूलाई नम्र बनाउनु पर्छ। कतिचोटि परमेश्वरले नि तपाईँ र मलाई नि उहाँले नि अनुग्रह दिएर नि परमेश्वरको नि शक्तिले सामर्थ्यले नि हामीलाई नि उचाल्दै गरेको हुन्छ क्या हो। त्यतिखेर हामी घमण्ड गर्छौँ क्या। कतिचोटि हामी घमण्ड गर्छौँ, म जस्तो कोही पनि छैन है। आफ्नो सामर्थ्य, आफ्नो शक्ति, आफ्नो क्षमतामा नि कतिचोटि मान्छेले घमण्ड गरिरहेको हुन्छ। तब त्यतिखेर त्यो मान्छे नि पतन हुँदै गरेको हुन्छ। त्यो मान्छेको नि सबै नि कुरोमा नि ऊ पतन हुँदै गरेको हुन्छ। तर यहाँनिर के अरे पत्रुसले के भन्छ भन्दाखेरि नि परमेश्वरको नि शक्तिशाली परमेश्वरको बाहुली मुनि नि आफैले आफूलाई विनम्र बनाऊ, आफैले आफूलाई नम्र तुलाऊ। परमेश्वरले उचित समयमा नि उहाँले हामीलाई उचाल्नुहुन्छ। आमेन। परमेश्वरले तपाईँलाई उचाल्नुहुन्छ, परमेश्वरले तपाईँलाई माथि लानुहुन्छ, परमेश्वरले तपाईँलाई अगाडि बढाउनुहुन्छ, परमेश्वरले नै तपाईँलाई शक्तिशाली बनाउनुहुन्छ, परमेश्वरले नै तपाईँलाई नि एउटा नि राज्य गर्ने अधिकार दिनुहुन्छ। हाम्रो क्षमताले होइन। त्यसै कारणले गर्दाखेरि नि हामी परमेश्वरको बाहुली मुनि नि आफैले आफूलाई नम्र तुलाऊ। सो त्यो भएको कारणले गर्दाखेरि नि जब तपाईँ र म घमण्ड गर्छौँ नि तब त्यतिखेर तपाईँ र म पतन हुँदै गरेको हुन्छ। सो त्यो भएको कारणले गर्दाखेरि नि यहाँनिर हितोपदेशको पुस्तकले के भन्छ भन्दाखेरि नि यसरी बताउँदछ, सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्डी आत्मा आउँछ। यसको मतलब के भन्दाखेरि नि परमेश्वरको अगाडि नि जब हामी घमण्ड गर्छौँ, परमेश्वरको अगाडि नि जब हामी नि घमण्डी हुन्छौँ नि, तब त्यतिखेर नि सर्वनाशको आत्मा, पतनको आत्माले नि हामीलाई पतन गर्दै गरेको हुन्छ। सो त्यो भएको कारणले गर्दाखेरि नि घमण्ड कहाँबाट आउँछ? घमण्ड लुसिफरबाट आउँछ, घमण्ड शैतानबाट आउँछ।
शैतानले नि तपाईँलाई माथि गएको चाहना गर्दैन कहिले पनि। परमेश्वरले तपाईँलाई नि माथि उचाल्न चाहना गर्नुहुन्छ, माथि उचाल्नुहुन्छ परमेश्वरले नि। तर शैतानले नि तपाईँको जीवन कहिले पनि माथि नउचालिएको होस्, तपाईँको जीवन कहिले पनि शक्तिशाली नभएको होस्, शैतानले नि कहिले पनि तपाईँको जीवन नि प्रभावशाली जीवन जिएको शैतानले चाहँदैन। त्यसै कारणले गर्दाखेरि नि जब तपाईँलाई परमेश्वरले उचाल्दै गर्दाखेरि चाहिँ नि तपाईँहरूमा सेन्सिटिभ हुन जरुरत छ, तपाईँहरूमा नि एकदम हुन्छ नि होसियार हुन जरुरत छ। जब तपाईँहरूमा उचालिँदै गरेको हुन्छ नि तब त्यतिखेर शैतानले नि घमण्डको आत्मा लिएर आउँछ क्या। जब घमण्डको आत्मा ल्याउँछ नि शैतानले त तपाईँलाई नि नष्ट, तपाईँलाई पतन गर्न चाहन्छ। त्यसै कारणले गर्दाखेरि नि कति मानिसहरू नि पतन भएको छ, कति मान्छेहरू नि पतन भएको छ। किन भन्नुहोस् त? किनकि उनीहरूले नि परमेश्वरले उचाल्दै गरेको समयमा नि उनीहरूले घमण्ड गरी पठाए क्या, घमण्ड गरी पठाए। त्यसै कारणले गर्दाखेरि परमेश्वरले तपाईँलाई अनुग्रह दिएर उचाल्न चाहना गर्नुहुन्छ। अनि त्यो उचालिँदै गर्दाखेरि चाहिँ नि हामीले कहिले पनि परमेश्वरको एउटा हुन्छ नि, परमेश्वरलाई कहिले पनि बिर्सिनु हुँदैन। हामीले प्रभु येशूलाई कहिले पनि बिर्सिनु हुँदैन। उहाँको अनुग्रह, उहाँको कृपाले, उहाँको सामर्थ्य शक्तिले हामीलाई उचाल्दै गरेको, बुझ्नुभयो कि होइन? हामी कहिले पनि घमण्ड गर्नु हुँदैन। त्यसै कारणले गर्दाखेरि नि हामी विनम्र हुनुपर्छ। जब हामी घमण्डी हुन्छौँ नि तब त्यतिखेर हामी पतन हुँदै गरेको हुन्छ। शैतानले जहिले पनि तपाईँको जीवनमा नि पतन चाहन्छन्, जहिले पनि शैतानले नि तपाईँको जीवनमा नष्ट भएको, माथि नगएको चाहन्छ। तर प्रभु येशूले चाहिँ नि तपाईँहरू मलाई उचाल्न चाहना गर्नुहुन्छ। यहाँनिर नि त्यो ठोटोरीलाई नि बकुलाले उचाल्दै थियो क्या, बकुलाले माथि माथि उचालेर लिएर जाँदै थियो क्या। तर उसले चाहिँ नि माथि उचालिँदै गर्दाखेरि नि उसले यो कुरो पनि बिर्स्यो कि मलाई चाहिँ बकुलाले उडाउँदैछ, बकुलाले मलाई चाहिँ माथि माथि लिएर जाँदैछ भनेर उसले त्यो कुरो बिर्सी पठायो क्या। अनि उसले घमण्ड गर्न थाले, म जस्तो त कोही पनि हुँदैन, म सबैभन्दा माथि छु, मेरो साथीहरू हेर न घिनलाग्दो ठाउँमा छ, यिनीहरू त चाहेर पनि म जस्तो हुन सक्दैन भनेर उसले घमण्डको कुराहरू खेलाउँदै थियो क्या। अन्तिममा माथि गएर नि ऊ जमिनमा पतन हुन आयो, जमिनमा ऊ पछारिनु आयो। किन भन्नुहोस् त? किनकि उसले नि आफ्नो घमण्डले मुख खोलेको कारणले गर्दाखेरि। आज म तपाईँलाई के कुरो उत्साह गर्न चाहँदैछु भन्दाखेरि यदि तपाईँ माथि उचालिन चाहना गर्नुहुन्छ, तपाईँको जीवन नि शक्तिशाली जीवन बिताउन यो संसारमा चाहना गर्नुहुन्छ भने, तपाईँको जीवन नि प्रभावशाली यो संसारमा बिताउन चाहना गर्नुहुन्छ भने, तपाईँलाई आउने दिनमा परमेश्वरले शक्तिशाली तरिकाले तपाईँलाई माथि माथि उचालेको तपाईँ चाहना गर्नुहुन्छ भने चाहिँ नि तपाईँले नि आफैलाई परमेश्वरको बाहुली मुनि विनम्र बनाउनुहोस्, नम्रताको वस्त्र धारण गर्नुहोस्, नम्र बनेर नि परमेश्वरलाई महिमा गर्नुहोस्। तपाईँलाई परमेश्वरले दान र वरदानले भर्नु भएको छ, परमेश्वरको योग्यताले तपाईँलाई भर्नु भएको छ, परमेश्वरको अनुग्रहले तपाईँलाई भर्नुभएको छ, तपाईँलाई परमेश्वरले उचाल्दै गर्नुभएको छ भने परमेश्वरलाई नै महिमा गर्नुहोस्। किनकि सबै दान र वरदान र हाम्रो योग्यताले परमेश्वरको महिमा गर्नको लागिलाई हो। आमेन। परमेश्वरको महिमा गर्नको लागिलाई उहाँले हामीलाई नि सबै कुराले नि हामीलाई भर्नुभएको, सबै कुरा हामीलाई दिनुभएको हो। हालेलुया। सो त्यो कारणले गर्दाखेरि परमेश्वरको उद्देश्य, परमेश्वरको योजना चाहिँ उहाँको नामलाई उचाल्ने हो। हालेलुया। जतिखेर उहाँको नामलाई उचाल्छौँ नि हाम्रो जीवन परमेश्वरले उचाल्नुहुन्छ। हालेलुया। सो त्यो कारणले गर्दाखेरि नि जीवनमा तपाईँले कहिले पनि घमण्ड नगर्नुहोस्। जे पनि तपाईँमा छ नि आजको दिनमा त्यो परमेश्वरले नि उहाँको महिमा गर्नको लागिलाई दिएको, न त तपाईँलाई घमण्ड गर्नको लागि होइन। लुसिफरलाई नि घमण्ड गर्नको लागि परमेश्वरले त्यो वरदानले भर्नुभएको होइन, त्यो शक्ति दिनुभएको होइन। तर परमेश्वरलाई आराधना गर्न, परमेश्वरको नाउँलाई उचाल्नको लागि नै लुसिफरलाई त्यो नि दान र वरदान दिएको हो क्या हो। तर लुसिफरले जब घमण्ड गर्यो नि एकैचोटि ऊ पतन भयो, सबै कुरोबाट ऊ झऱ्यो क्या हो। त्यसै कारणले गर्दाखेरि नि जति पनि बाइबलमा तपाईँले भेटाउनुहुन्छ नि नम्र व्यक्तिहरूलाई भेटाउनुहुन्छ, त्यो व्यक्तिहरू नि माथि उचालिएको छ। जुन राज्यले नि नम्र भएर नि परमेश्वरलाई नि आराधना गरे नि त्यो व्यक्तिको राज्य नि सबैभन्दा शक्तिशाली र सबैभन्दा माथि उचालिएको छ। हालेलुया। कसै राज्यले नि त्यो राज्यलाई नि नष्ट गर्नु सकेन, तहस नहस गर्नु सकेन। किन भन्दाखेरि किनकि त्यो राज्यको राजा चाहिँ नि नम्र भएको थियो परमेश्वरको अगाडि। अनि जब विनम्र भयो नि त्यो राज्य, परमेश्वरले त्यो राज्यलाई शक्तिशाली देश बनाउनु भयो। हालेलुया। सो आजको दिनमा नि तपाईँ र मेरो जिन्दगी र जीवन, परिवार, हाम्रो मण्डली सबै कुरो नि शक्तिशाली भएर, प्रभावशाली भएर यो देशमा राज्य गरेको तपाईँ चाहना गर्नुहुन्छ भने नि तपाईँ परमेश्वरको बाहुली मुनि।
नि विनम्र बनाउन जरुरत छ। हालेलुया, हालेलुया। यदि तपाईँ घमण्डी हुनुभयो भने चाहिँ नि तपाईँले नि हेरौँला यसले के गर्छ। तपाईँ जब घमण्डी हुनुभयो भने नि हेरौँला यसले के गर्दो रहेछ, यो कहिले पनि मेरो स्थानमा आउन सक्दैन, यो चाहेर पनि म जस्तो हुन सक्दैन, यसले चाहेर पनि मैले जस्तो गर्न सक्दैन भनेर नि उसले तुच्छ, उसले हृदय नि उसले सोचहरू राख्न सुरुवात गर्छ। तर यदि उसले परमेश्वरको बाहुली मुनि विनम्र तुलाएको छ भने चाहिँ नि उसले सोच्छ यो व्यक्तिले पनि परमेश्वरको शक्तिशाली काम गर्न सक्छ, यसले मैले भन्दा पनि शक्तिशाली काम गर्न सक्छ, यसले नि मैले भन्दा पनि नि यसले नि एउटा हुन्छ नि बृहत रूपमा पावरफुल हुन्छ नि प्रभावशाली काम गर्न सक्छ भनेर नि त्यो हृदय आउन थाल्छ। येशू ख्रीष्टले के भन्नुभयो यूहन्नाको पुस्तकमा, म तपाईँलाई बताउँ। यूहन्नाको पुस्तकमा प्रभु येशूले भन्नुभयो, जसले मलाई विश्वास गर्छ उसले चाहिँ मैले गरेको भन्दा पनि महान काम चाहिँ नि तिनीहरूले गर्नेछ भन्नुभएको। यसको मतलब के हो भन्दाखेरि यहाँ येशूले नि आफैलाई देखाएको छैन, मैले मात्रै सबै कुरो गर्न सक्छु भनेन, तर यदि कसैले मलाई विश्वास गर्छ भने चाहिँ नि मैले गरेको भन्दा पनि नि शक्तिशाली काम चाहिँ उसले गर्छ भनेर नि प्रभु येशूले देखाउनु भयो। म त्यो पद पनि पढेर सुनाउनेछु म तपाईँलाई, हेर्नुहोस् है। यहाँनिर यसरी लेखिएको छ, यूहन्नाको पुस्तक 14 अध्यायमा प्रभु येशूले यसरी भन्नुभयो, 14:12 पदमा, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्छ त्यसले मैले गरेको काम पनि गर्नेछ र तीभन्दा ठुला काम गर्नेछ, किनभने म पिता कहाँ गइरहेको छु। हालेलुया, हालेलुया। किनकि नम्रता परमेश्वरबाट आउँछ। जब परमेश्वरबाट त्यो नम्रताले राज्य गर्छ नि, तब नि तपाईँ र मेरो जीवनमा नि सबैभन्दा पहिला चाहिँ नि जसले मलाई विश्वास गर्छ मैले गरेको कामभन्दा पनि ठुलो त्यो व्यक्तिले गर्छ। हालेलुया, हालेलुया। आज म तपाईँलाई बताउन चाहन्छु, त्यो ठोटोरीले नि यदि उसले नम्र हुनु भने नि त्यो आकाशको नि ब्रह्माण्ड घुमेर आउँथ्यो होला, सायद त्यो आकाशको कुराहरूलाई नि उसले देख्न सक्थ्यो होला। तर जब उसले घमण्ड गरे नि, ऊ एकैचोटि नि जमिनमा पछारेर नि ऊ मृत्युमा पुगेको छ। आज म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले तपाईँलाई नि माथि माथि उचाल्न चाहना गर्नुहुन्छ, तर त्योभन्दा अगाडि तपाईँहरू म विनम्र, नम्र, आफैले आफूलाई विनम्र तुलाउन जरुरत छ। यदि तपाईँ परमेश्वरको राज्यमा तपाईँ काम गर्दै हुनुहुन्छ, त परमेश्वरको राज्यमा तपाईँले परमेश्वरको महिमा गर्दै हुनुहुन्छ, परमेश्वरले तपाईँलाई अझै धेरै शक्तिशाली तरिकाले परमेश्वरले तपाईँलाई चलाउन, युटिलाइज गर्न चाहना गर्नुहुन्छ। तर तपाईँ र म नि नम्र हुन, तपाईँ र म विनम्र हुन नि जरुरत छ। आफैले आफूलाई नम्र बनाउनुहोस्, आफैले आफूलाई होच्याउनुहोस्, परमेश्वरले तपाईँ र मलाई माथि माथि उचाल्नुहुन्छ। आमेन, हालेलुया। सो त्यो भएको कारणले गर्दाखेरि पहिलो पत्रुस 5:6 त्यही कुरा भन्यो, सर्वशक्तिमान परमेश्वरको बाहुली मुनि नि आफैलाई विनम्र तुलायो भने नि परमेश्वरको उचित समयमा उहाँले हामीलाई उच्च पार्नुहुन्छ। आज तपाईँ परमेश्वरमा बढ्दै हुनुहुन्छ, आफूले आफूलाई नम्र बनाउनुहोस्, परमेश्वरको अगाडि तपाईँ प्रार्थनामा जीवन जिउनुहोस्, वचन पढ्नुहोस्, परमेश्वरले जे कुरो भन्छ त्यो कुरो तपाईँले गरेर तपाईँ मानेर अगाडि बढ्नुहोस्। परमेश्वरले नि त्यो व्यक्तिहरूलाई नि माथि माथि उचाल्नुहुन्छ। आमेन। अनि तपाईँले यो संसारमा नि शक्तिशाली प्रभावशालीसँगले तपाईँले राज्य गर्न सुरुवात गर्नुहुन्छ। आमेन, हालेलुया। सबैलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष गर्नुभएको होस्। आमेन। सबैजनालाई जय मसीह।